खोरमा चारैतिर रिङ रोडको अवधारणा ग्रेभल गरी त्यो चाहिँ रोलिङ गरेर त्यसलाई बढाउनको लागि यसपालि त्यसमा 60 लाख रुपियाँ राखेका छौँ। त्यहाँ चाहिँ एउटा आवास र एउटा चाहिँ भवन र एउटा खानेपानी र जुन 5वटा प्रतीक्षालय छ त्यसलाई रङ रोदन गराउनको लागि त्यो पनि हाम्रो यो नीति तथा कार्यक्रममा हामी समेटिएको छु। त्यस्तै बलरीदेखि बलरी गाउँ जुन ब्रह्म मन्दिर छ त्यहाँदेखि चाँदी पुलसम्म हामी कालो पत्रे गरिसकेको छौँ र त्यो जो बाँकी छ ढलान पुलमा जोड्ने त्यसको लागि हामी 10 लाख रुपियाँ राखेका छौँ र जुन हाम्रो बद्रीखोरबाट श्रीनगर हुँदै जान्छ त्यसको लागि पनि वर्षायाममा हामी 10 लाख रुपियाँ राखेका छौँ, त्यो चाहिँ आवागमनको लागि। त्यस्तै हामी नेपाल माविलाई अगाडि बढाउनलाई अहिलेसम्म त्यो भवन 36 लाख रुपियाँ एकचोटि र 36 लाख रुपियाँ दोस्रोचोटि मैले दिएर चाहिँ दुई तले भवन मात्र छत बाँकी छ र म चाहिँ वडा अध्यक्षज्यूलाई म 40 लाखको त्यो चाहिँ छत पिटेर रङ रोदनको लागि उहाँसँग मैले सल्लाह गरेको छु। त्यो 40 लाख रुपियाँ अहिले चाहिँ त्यो चाहिँ मिस्त्री नपाएको कारणले अहिले चाहिँ उनीहरू तर चाहिँ 40 लाख रुपियाँको चाहिँ विनियोजन त्यो पनि हामी गरिसकेको छौँ। त्यो चाहिँ नेपाल माविलाई छत ढलान गर्नको लागि। त्यस्तै हाम्रो चाहिँ रमौली आधारभूतलाई 45 लाख रुपियाँ दिएर त्यो आधारभूतलाई चाहिँ मतलब दुई तले भवन बनाउने काम गरेको छु। त्यस्तै बलरी प्रावीलाई 20 लाख रुपियाँ दिएर पुरै चाहिँ एउटा माथिको भवन र चाहिँ कम्पाउन्ड वाल त्यो पनि गराए। अर्कोचोटि फेरि 20 लाख रुपियाँ दिएर त्यो पनि अहिले बलरीखोर प्रावीलाई गरेर हेर्नु। त्यस्तै नरकटिया आधारभूत त्यसलाई 45 लाख रुपियाँ दिएछु र त्यसपछि यसपालि फेरि 30 लाख रुपियाँ दिएको छु। अस्ति चाहिँ नरकटियामा हामी गएको थियो, यो चाहिँ मेलाको समयमा 30 लाख बराबरको टुटेश्वर नाथको मन्दिरको उहाँलाई मैले चिठी दिइसकेको छु। त्यस्तै विभिन्न वडामा जस्तै चाहिँ वार्ड नम्बर 7मा योभन्दा पहिला नै वार्ड नम्बर 7 वासीसँग म अनुरोध गर्न चाहन्छु, तपाईँहरू धैर्यता राख्नु, तपाईँहरूले पछाडि पर्नु भएको छ, तर हामी चाहिँ आफ्नो नीति मुखियाजीसँग सल्लाह गरेर अगाडि बढेको छु। योभन्दा पहिला नै 1 करोड 15 लाख रुपियाँ राखेको थिएँ र यसपालिको बजेटमा तपाईँहरूको गाउँको जति ढलान नाला मठ मन्दिर छ जम्मै तपाईँहरूलाई समेटिएको छु। 7 नम्बर पनि एकदम खुसी भएर बस्नु। त्यस्तै हाम्रो वार्ड नम्बर 6 मजरजी यही हुनुहुन्छ। कब्रस्तानमा उहाँको लागि मतलब कब्रस्तानमा केही समस्या भयो, समस्या भएको कारणले काम भएको थियो, तर त्यो कब्रस्तानको स्थिति थियो। यसपालि फेरि चाहिँ कब्रस्तानमा पनि रकम हालेर उहाँलाई चिठी दिइसकेको छु। त्यस्तै चमनपुरमै एउटा हिन्दूहरूको चाहिँ ब्रह्म मन्दिर छ, त्यसमा पनि 10 लाख रुपियाँ दिएछु। अर्को ढलान थियो, ढलान हाम्रो चाहिँ मध्य प्रदेशमा भयो, त्यसमा नालाको लागि पनि हामी उहाँलाई दिएको छौँ। त्यस्तै उहाँले एउटा चाहिँ उहाँ आफ्नो गाउँको मस्जिदमा टाइल्स मार्बलको लागि कुरा गर्नुभएको छ, त्यो पनि टाइल्स मार्बल हामी दिनको लागि तयार छौँ। त्यस्तै 3 नम्बरमा योभन्दा पहिला पनि मुखियाजीलाई दिएको छु र 3 नम्बरमा यसपालि एउटा बरम जाने जुन ढलान छ 16,40,000 बराबरको उहाँलाई मैले चिठी दिइसकेको छु। र 2 नम्बरको कुरो जहाँ छ, 2 नम्बरमा खानेपानीको कम्पाउन्ड वाल हामी सम्पन्न गरिसकेको छु र अहिले धनगढी आधारभूतमा तपाईँको 30 लाख बराबरको चाहिँ 2 कोटे भवन बनिरहेको छ र अर्को भवन पनि जीर्ण अवस्थामा छ, त्यसलाई पनि प्लास्टर र रङरोदनको लागि हामी गरिसकेको छौँ। त्यस्तै अब वार्ड नम्बर 9मा तपाईँको कुनै मठ मन्दिर मस्जिद मैले छोडेको छैन। अहिलेसम्म ईदगाहमा।
1 करोड 5 लाख रुपियाँ लगानी गरेर ईदगाह गएर चाहिँ यो वृन्दावनको लागि उहाँहरूको धार्मिक परम्परा अनुसार त्यो चाहिँ मदरसादेखि लिएर तपाईँको अहिलेसम्म 1 करोड 5 लाख र भर्खर 40 लाख बराबरको त्यसमा ग्रेनाइट हाल्नको लागि मैले चाहिँ उहाँलाई चिठी दिइसकेँ, काम पनि लगभग आधी भइसकेको छ। त्यस्तै उहाँको मस्जिद छ, बेलाल मस्जिद छ, त्यो बेलाल मस्जिदको पनि हाम्रो इसराइली र हाम्रो गेट र एक तला त्यो पनि हामी एस्टिमेट बनाएर राखेको छु। जस्तै चाहिँ अब वार्ड नम्बर 9 मा विकास नामको मतलब रहर जो थियो सरदार प्रावीलाई पनि दिएको थियो। त्यस्तै वार्ड नम्बर 8 मा गौरवको योजना खानेपानी ओभर ट्याङ्की 4 करोड बराबरको त्यो चाहिँ मैले अस्ति नै भनिसक्यो, अहिले पनि भने। योभन्दा पहिला वडा कार्यालय थिएन, 3टा वडामा वडा कार्यालय बनाएर त्यो चाहिँ अहिले वडा कार्यालय र अनुदान भइसकेको छ। यसमा कार्पेट ओछ्याउने काम भएको छ। मतलब राजनीतिक दलहरूले 5 वर्ष आफ्नो घरमा धेरै हामीहरू विकास गरेको छौँ। तर अब मेरो चाहिँ एउटा बानी छ, यो बानीले नै अलि वास्तवमा जनप्रतिनिधिहरूमा र हाम्रो राजनीतिक दलका कर्मचारीमा अलि म अलि नीतिगत टाइट भएको कारणले मेरो बोली पनि अलिक कडै भएको कारणले म चाहिँ बोल्छु नि सबै उहाँहरूलाई के लाग्छ ए बराबर रिसाएर बोल्छ, तर म रिसाएर बोल्दैन। मैले चाहिँ दिलको सोझो छु, मेरो भित्र कपट छैन, जो मबाट सहयोग हुन्छ म मुखमै भन्छु र हुने चिज म आफै, म आफ्नो जनप्रतिनिधि हो, जनता हो, म आफै भनेको आधारमा म केही गर्दिनँ। मेरो आँखामा यो 9 वार्डमा कहाँ के गर्नुपर्छ, कुन जनताले के सहयोग गर्नुपर्छ, यो चाहिँ मेरो माइन्ड मेकअप हुन्छ। तर म यो पनि यदि त्यस्तो छ भने म यो हलबाट नै क्षमा माग्न चाहन्छु। मेरो बोली त्यही हो, मेरो भित्र कपट छैन, मुखमै म बोल्छु। तर चाहिँ मेरो चाहिँ अभिमान र घमण्ड भनेको मलाई छैन, तर बोली नीतिगत अलि छ, सकभर त्यसले पनि सुधार गर्न।